आइजीपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले क्लास लिएका छन्। ओलीले गुरुङलाई सार्वजनिक रूपमा बोल्दा विचार पुर्याउन निर्देशन दिएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले प्रहरी समायोजनका सन्दर्भमा आइजीपीको जिब्रो थुत्नुपर्ने भनी बोलेका विषयलाई लिएर प्रधानमन्त्रीले बोल्दा भाषा प्रयोगमा ख्याल गर्न निर्देशन दिएका हुन्। मैले सन्दर्भवश बोलेको कुराले अहिले तरंग पैदा गरेको छ। यस विषयमा प्रधानमन्त्रीले पनि मलाई चासो राख्नुभयो। राष्ट्रिय समाचार समितिले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै गुरुङले भने, मैले उहाँलाई सबै सन्दर्भ बताए। उहाँले तपाई प्रवक्ता हुनुहुन्छ, बोल्दाखेरि विवादमा आउने खालको भाषा प्रयोग नगर्नुस्, हरेक कुरामा लामो लामो बोल्ने बानी छ, छोटो बोल्ने गर्नुस् भन्नुभयो। मैले त्यसलाई स्वीकार गरे। उनले आफूलाई सोधपुछ गरी सचेत गराएको र सुझाव दिएको भन्दै प्रधानमन्त्रीलाई धन्यवाद दिए। उनले आफूले पनि अब बोल्दा सचेत हुने बताएका छन्। एमालेका उपमहासचिव समेत रहेका गुरुङले शनिबार प्रेस चौतारीले पोखरामा गरेको कार्यक्रममा बोल्ने क्रममा प्रहरी समायोजनमा महानिरीक्षकले असहयोग गरेको आरोप लगाउँदै आपत्तिजनक अभिव्यक्ति दिएका हुन्। सो कार्यक्रममा गुरुङले प्रहरी समायोजन आए आइजीपीले मान्दिन भनेको सुनेको बताएका थिए। अहिले प्रहरीको आइजीपीले के भन्नुभयो, म यो कानून लागू नै गर्दिन भन्नुहुन्छ, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो मैले भन्दाखेरि गुरुङले भनेका थिए। सरकारको नीतिको व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, ओलीले भने। गुरुङले बेठीक कुरा नभने पनि शब्द चयनले उद्वेलित बनाएको पनि बताएका छन्। 2074 फागुनबाट नेपाल विधिवत रूपमा संघीय संरचना र अभ्यासमा गएको हो, तर अहिलेसम्म नेपाल प्रहरी सम्बन्धी मूल कानून बनेको छैन भने यो बीचमा बनेका कानून अनुसार नियमावली, निर्देशिका र कार्यविधि सरकारले बनाएको छैन। 2072मा बनेको संविधान अनुसार 2074बाट देश संघीय संरचनामा गएपछि 2076 फागुनमा संसदले प्रहरी सम्बन्धी दुई कानून बनाएको थियो। नेपाल प्रहरी र प्रदेश प्रहरीलाई समायोजन सम्बन्धी ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी कानून पारित भएर 2076 फागुन 28मा प्रमाणीकरण समेत भइसकेका छन्। तर कानून बनेको 5 वर्षसम्म पनि नियमावली, निर्देशिका र कार्यविधि बनेका छैनन्। प्रहरी समायोजनकै लागि ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदले 77 साल कार्तिक 27मा प्रहरी समायोजन सम्बन्धी संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण गरी संघ र प्रदेशमा रहने प्रहरी जनशक्तिको कुल संख्या 79,532 कायम गरेको थियो, जसमा नेपाल संघीय प्रहरीमा 24,812 र 7 प्रदेशमा 54,720 जनशक्ति कायम भएको थियो। तर ओली सरकारले थप प्रक्रिया अघि बढाएन भने त्यसपछि प्रधानमन्त्री भएका कांग्रेसका शेरबहादुर देउवा र माओवादीका पुष्पकमल दाहालले पनि प्रहरी समायोजनलाई प्राथमिकता दिएनन्। संघ र प्रदेशबीच समन्वय गर्ने निकाय राष्ट्रिय समन्वय परिषदको बैठक तत्कालीन प्रधानमन्त्री दाहालको अध्यक्षतामा एक वर्ष अघि असार 16मा पोखरामा बसेको थियो। त्यसको अघिल्लो दिन असार 15मा पोखरामै बसेको अन्तर प्रदेश मुख्यमन्त्री बैठकले समायोजन लगायत कानून कार्यान्वयनमा संघलाई दबाब दिने निर्णय गरेको थियो। बैठकबाट पारित 17 बुँदे साझा पत्र मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई बुझाएका थिए। प्रदेश प्रहरीको संरचनालाई 2080 माघदेखि कानून र व्यवहारिक दुवै हिसाबले प्रदेश सरकार मातहत ल्याउने गरी काम गर्ने प्रतिबद्धता तत्कालीन सरकारले जनाएको थियो। तर त्यसअनुसार काम अघि नबढेपछि गत पुस 13मा सातवटै प्रदेशका मुख्यमन्त्री हेटौडामा भेला भएका थिए। उनीहरूले प्रहरी समायोजन गर्न संघलाई दबाब दिने गरी 9 बुँदे घोषणापत्र जारी गरेका थिए, तर पनि सुनवाई भएको छैन। प्रहरी समायोजन सम्बन्धी ऐन 2076मा नै बने पनि नेपाल संघीय प्रहरी सम्बन्धी ऐन नबनेकाले प्रहरी समायोजन र प्रदेश प्रहरी सम्बन्धी कानून पनि निष्क्रिय छन्।